नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुलाई एउटा नयाँ जानकारी लिएर आइसकेको छु। यो जानकारी फेसबुक मेसेन्जर सम्बन्धी हो। आज म फेसबुक मेसेन्जर सम्बन्धी तपाईहरुलाई 5वटा नयाँ टिप्सहरू जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईहरु यदि हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र लेटेस्ट यस्तै एन्ड्रोइड फोन र एन्ड्रोइड एप सम्बन्धीको जानकारी हामी दिने नै गर्दछौँ। सुरु गरौँ त साथीहरू आजको यो फेसबुक मेसेन्जर सम्बन्धीको नयाँ टिप्स। सुरुमा साथीहरू तपाईको मोबाइलमा फेसबुक मेसेन्जर हुनु आवश्यक छ। यदि छैन भने तपाईले डाउनलोड गर्नुहोला। यो संसारमा फेसबुक चलाउने व्यक्तिले फेसबुक मेसेन्जर युज नगरेको कुनै होला र? त्यसकारणले तपाईको फेसबुकमा अलरेडी नै फेसबुक मेसेन्जर छ, तपाईको फोनमा फेसबुक मेसेन्जर अलरेडी नै छ भन्ने मलाई विश्वास छ। त्यसकारणले अब सिधै ढिला नगरिकन हामी फेसबुक मेसेन्जरलाई क्लिक गरौँ र यसलाई अन गरेर हेरौँ। अब यहाँनिर साथीहरू यसरी खुलिसकेपछि अब यहाँनिर तपाईले आफ्नो आइकन आफ्नो फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरेपछि यसरी पपअप बक्स खुल्छ। खुलिसकेपछि सुरुमा पहिलो टिप्स भनेको तपाईहरुको लागि डार्क मोड रहेको छ। फेसबुकले एउटा नयाँ फिचर लन्च गरेको छ, त्यो भनेको डार्क मोड हो। यदि तपाईले यो डार्क मोडलाई क्लिक गरेर अन गरिदिनु भयो भने तपाईको फेसबुक मेसेन्जर यस्तो इन्टरफेसमा खुल्नेछ, जसले तपाईको आँखालाई निकै नै राहत दिनेछ। यदि तपाई लामो समयसँग फेसबुक चलाउनुहुन्छ र तपाईले चाहिँ यस्तै व्हाइट मोडमै युज गर्नुहुन्छ भने तपाईको आँखालाई इफेक्ट गर्न सक्छ। त्यसकारणले तपाईले यो डार्क मोडलाई चाहिँ युज गर्नुभयो भने तपाईले राति लामो समयसम्म फेसबुक चलाउँदा पनि तपाईको आँखालाई एकदमै राहत पुग्नेछ र तपाईको आँखालाई लङ लाइफ दिनेछ। यदि तपाईले यो व्हाइट मोडमा राति अबेरसम्म फेसबुक चलाउनु भयो भने तपाईको आँखालाई इफेक्ट गर्नेछ। त्यसकारणले तपाईले आजैबाट यो डार्क मोडमा फेसबुक चलाउन सुरु गर्नुहोस् अथवा डार्क मोडमा मेसेन्जर चलाउन सुरु गर्नुहोस् ताकि तपाईको आँखाको लाइफ लामो होस्। यो थियो पहिलो टिप्स। त्यस्तै गरी साथीहरू अब म दोस्रो टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईले सिधै के गर्नुहोस्, स्क्रोल गर्नुहोस्। अब यहाँनिरबाट टर्न बाई टर्न तल जानुहोस्। अब यहाँनिर गइसकेपछि दोस्रो महत्त्वपूर्ण टिप्स के छ भन्दा साथीहरू, यदि तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड छ, यदि तपाईको श्रीमान अथवा श्रीमती हुनुहुन्छ, श्रीमान विदेश छ, श्रीमती घरमा छ, यस्तो अवस्थामा श्रीमतीले अथवा श्रीमानले अथवा तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले कुनै व्यक्तिसँग कुराकानी गरेको छ कि छैन कसरी थाहा पाउने अथवा त्यसलाई सेक्रेट रूपमा कसरी च्याटिङ गर्ने भन्ने बारेमा यो महत्त्वपूर्ण टिप्स हो। साथीहरू तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डसँग कसरी गोप्य तरिकाले गोप्य च्याटिङ गर्ने, तपाईको गर्लफ्रेन्ड छ अथवा गर्लफ्रेन्डलाई तपाईको गर्लफ्रेन्डको फ्यामिलीले उसलाई निगरानी गरेको छ, उसको फेसबुक पनि चलाउँछ भने अब त्यस्तो अवस्थामा सेक्रेट म्यासेज कसरी गर्ने, म्यासेन्जरमा म्यासेज कसरी गर्ने, यो महत्त्वपूर्ण दोस्रो टिप्स हो। त्यसको लागि तपाईहरूले साथीहरू सिम्पली सेक्रेट कन्जर्भेसनमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो कन्जर्भेसनलाई के गर्नुहोस्, यहाँ टिक गरेर अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू यसलाई ब्याक गर्नुहोस्। अब म यहाँ पनि ब्याक गर्छु, तपाईँलाई प्रुफका साथ म देखाउँछु। अब जस्तै म यहाँ चाहिँ यसलाई चाहिँ म च्याटिङ गरेर देखाउँछु। जस्तै यहाँनिर साथीहरू यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि तपाईँले यहाँनिर चाहिँ यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि यहाँनिर तपाईँको माथि चाहिँ कल छ, कल पछि भिडियो कल, भिडियो पछि चाहिँ यहाँ आइकन छ, एउटा आईको आइकन छ। यसलाई के गर्नुहोस्, सिम्पली यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि यहाँनिर तपाईँले के गर्नुहोस्, यहाँनिर तल जानुहोस्। तल गइसकेपछि यहाँनिर go to the secret conversation छ। जस्तै तपाईँले चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ यो तपाईँको कन्भर्सेसन हो, कुराकानी भइरहेको छ यसमा। यहाँको कुरा चाहिँ अरू व्यक्तिले पनि यदि तपाईँको मोबाइलमा लक छैन भने सजिलै हेर्न सक्छ। यदि तपाईँको लक छ र कसैले तपाईँको मोबाइलको लक खोलिन सक्यो भने पनि त्यसले पनि के गर्न सक्छ, सजिलै हेर्न सक्छ। त्यस कारणले अब म त्योभन्दा पनि गोप्य तरिकाले च्याटिङ गर्ने तरिका यहाँनिर सिकाइदिन्छु। त्यसको लागि तपाईँले यो खोल्नुभयो। अब यहाँनिर के गर्नुहोस्, गो टु the secret कन्जर्भेसनमा click गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यहाँनिर तपाईँले के लेख्नुहोस्, आफूलाई कुन गर्लफ्रेन्डलाई हो कि बोयफ्रेन्डलाई हो कि कसलाई पठाउँदै हुनुहुन्छ म्यासेज। तपाईँ श्रीमान विदेश भएको बेलामा अरू तेस्रो पक्षलाई म्यासेज पठाउनुहुन्छ कि अथवा श्रीमतीलाई लुकाई लुकाई श्रीमतीलाई छली छली तपाईँले चाहिँ अर्को गर्लफ्रेन्ड बनाउँदै हुनुहुन्छ कि, त्यस्तो व्यक्तिमा गोप्य म्यासेज गर्ने तरिका यो हो। जस्तै अब यहाँनिर मैले चाहिँ के लेख्छु, HELLO hello लेख्छु। अब यो हेलोलाई चाहिँ त अब मेरो श्रीमतीले नदेखोस्, मेरो गर्लफ्रेन्ड अथवा मेरो बोयफ्रेन्डले नदेखोस्, मेरो गर्लफ्रेन्डको फ्यामिलीले नदेखोस् भन्नको लागि अब यहाँनिर चाहिँ यसै हेलो लेखेकै साइडमा एउटा रातो आइकनमा यहाँनिर देख्न सक्नुहुन्छ टाइम छ, यसलाई क्लिक गर्नुहोस्। यो वाचलाई क्लिक गरिसकेपछि यहाँनिर यस्तो पपअप बक्स खुल्छ। यहाँनिर तपाईँले एक दिनसम्मको बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म 10 सेकेन्डको बनाएर देखाइदिन्छु साथीहरू। जस्तै म यहाँ 10 बनाइदिएँ, यसलाई के गर्छु म पठाइदिन्छु। अब यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर मैले 10 मिनट बनाइदिएको हुनाले यहाँनिर चाहिँ 10 मिनट देखाइदियो साथीहरू। म त्यत्रो समय तपाईँहरूलाई कुराउन्न, त्यस कारणले म 10 सेकेन्ड बनाउँछु र फेरि गर्छु।
जस्तै मैले यहाँ हेलो लेखेँ, हेलो लेखिसकेपछि अब म यहाँनिर टाइमिङमा गएँ, टाइमिङमा गएर म यहाँ 10 सेकेन्ड गरेँ, 10 सेकेन्ड गर्दा यहाँ क्लिक गरेँ, क्लिक गरेपछि यहाँनिर चाहिँ टाइम देखाउँदैछ 9 7 6 5 4 3 2 1 0 भनेपछि अब यो के भयो, गायब हुन्छ साथीहरू। ल हेर्नुहोस् यसरी गायब हुन्छ। जसरी तपाईँले मजाले एसएमएस गर्न सक्नुहुन्छ। एसएमएस गरेको तपाईँले एसएमएस गरेको यहाँनिर कसैले देख्न सक्दैन। यहाँनिर जस्तै तपाईँले गर्नुभयो कसैले देखेको छैन, यो हेलो पनि अहिले जान्छ। यहाँनिर टाइम देखिरहेको छ 9 मिनट 18 17 सेकेन्ड यहाँनिर बाँकी छ। यहाँनिर मैले 10 मिनटको टाइम लगाएँ, तर यो म्यासेज तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डसँग पुग्छ, तर तपाईँको सम्बन्धित अर्को व्यक्तिले हेर्न सक्दैन। यसरी तपाईँले गोप्य सेक्रेट म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तेस्रो नम्बरको 3 नम्बरमा टप 3 मा अर्को छ महत्त्वपूर्ण टिप्स छ साथीहरू, यसलाई ब्याक गर्नुहोस्। अब यहाँनिर गएपछि एकाउन्ट सेटिङमा जानुहोस्। एकाउन्ट सेटिङमा गइसकेपछि साथीहरू यहाँनिर एकाउन्टमा सेटिङमा क्लिक गर्नुहोस्। यहाँनिर सिम्पली क्लिक गरेपछि यस्तो एउटा पपअप बक्स खुल्छ। खुलिसकेपछि यो डायलग बक्समा यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने अब तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले भनौँ अथवा तपाईँको श्रीमान अथवा तपाईँको श्रीमतीले भनौँ, तपाईँ नभएको बेलामा लुकी लुकी अर्को तेस्रो पक्षसँग कुराकानी गरेको छ भने अब त्यो सबै म्यासेज, भिडियो अथवा फोटोजहरू तपाईँले रिकभर गर्न सक्नुहुन्छ। तपाईँ विदेश हुनुहुन्छ, तपाईँको श्रीमती घरमा छ अथवा तपाईँको गर्लफ्रेन्डसँग शङ्का लागेको छ, तपाईँलाई धोका दिँदैछ, अर्कोसँग चक्कर चलाएको शङ्का लाग्न सक्छ, तपाईँको बोयफ्रेन्डले तपाईँ धोका दिएर अर्कैसँग चक्कर चलाएको शङ्का लाग्न सक्छ। यस्तो अवस्थामा उसको मेसेन्जर तपाईँले चेक गर्दाखेरि केही पनि देख्नुहुन्न, तर उसले चाहिँ भित्रभित्र गोप्य सेटिङ गरेको हुनसक्छ, जस्तै अहिलेको सेक्रेट गोप्य च्याटिङ गरेको हुनसक्छ। अब ती कुराहरूलाई तपाईँले कसरी पत्ता लगाउने र कसरी तपाईँले हेर्ने भन्ने कुरा आजको यो तेस्रो नम्बरको महत्त्वपूर्ण कुरा हो। तपाईँले यहाँनिर यो स्क्रोल गरिसकेपछि यहाँनिर चाहिँ डाउनलोड your the इन्फर्मेसनमा यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर साथीहरू अब तपाईँले यहाँनिर क्लिक गरिसकेपछि यस्तो पपअप बक्स खुल्छ। तपाईँले फेसबुकमा हालेका पोस्ट, फेसबुकमा हालेका फोटो एन्ड भिडियो, कमेन्टहरू भए, लाइक एन्ड रियाक्ट भए, फ्रेन्डहरू भए, स्टोरी भए, फ्लोर एन्ड फ्लावर्स सबै तपाईँले म्यासेज त भइहाल्यो, सबै कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नै मोबाइलमा एउटा सरल तरिकाले। अब तपाईँले यो गरिसकेपछि यहाँनिर तपाईँले के गर्नुपर्छ, क्रिएटमा क्लिक गरेर क्रिएट गर्नुपर्छ। यहाँनिर मैले अलरेडी गरिसकेको हुनाले यहाँनिर मेरो चाहिँ यसलाई डार्क देखाएको छ, किनकि मेरो यहाँनिर पेन्डिङमा छ। त्यसकारण तपाईँले यहाँनिर क्रिएट फाइल गर्नुहोस्। क्रिएट गरेपछि क्लिक गरेपछि त्यहाँनिर आउँछ, त्यसलाई ओके गर्दैपछि तपाईँको मोबाइलमा सम्पूर्ण डाटाहरू केही समयपछि डाउनलोड भएर आउँछन्। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू अब अर्को महत्त्वपूर्ण कुराहरू यहाँनिर म तपाईँलाई अर्को पनि जानकारी दिन चाहन्छु। जस्तै यो सेटिङ बक्समै यहाँनिर अर्को महत्त्वपूर्ण टिप्स छ तपाईँहरूको लागि, निकै नै इन्फर्मेटिभ कुरा हो। जस्तै यहाँनिर तपाईँको फेसबुक चाहिँ ब्लक भयो, लगआउट भयो, तपाईँले चाहिँ के गर्ने, अब कसो गर्ने तपाईँलाई केही थाहा छैन, तपाईँको चाहिँ अब लगआउट भयो, कसरी अब पत्ता लगाउने, तपाईँको फेसबुक खुल्दै खुल्दैन, खालि के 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 भन्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नु, सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नु। सेक्युरिटी एन्ड लगइनमा क्लिक गरिसकेपछि यो चौथो नम्बरको टिप्समा यहाँनिरबाट अब तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि साथीहरू यहाँनिर choose 3 to the 5 friends to the contact if you the get log out भनेको छ। यदि तपाईँको फेसबुक चाहिँ लगआउट गर्दाखेरि चाहिँ प्रब्लम भएको छ भने त्यस्तो हुनबाट बचाउनको लागि तपाईँले पहिले के गरिदिनुहोस् भन्दाखेरि 3 देखि 5 जना आफ्ना ट्रस्ट साथीहरू यहाँनिर बनाइदिनुहोस्। यदि ट्रस्ट साथीहरू तपाईँले कन्ट्याक्ट राखिदिनु भयो भने फेसबुकले तपाईँलाई सजिलै डिटेक्ट गर्छ र तपाईँको आइडी सजिलै खुल्छ। यदि तपाईँले यो डिटेक्ट गर्नु भएन भने अहिलेको 2020 को नयाँ सेक्युरिटी सम्बन्धी एउटा सेक्युरिटी जुन फेसबुकको छ त्यसअनुसार तपाईँको चाहिँ आइडी फेक हो भने पनि त्यसले के गरिन्छ, ओरिजिनल हो भने पनि त्यसले लक गरिदियो भने तपाईँको खुल्न सक्दैन। त्यस कारणले तपाईँले यो अप्सनलाई क्रिएट गर्नुहोस्। ट्रस्ट कन्ट्याक्टमा क्लिक गरेर तपाईँका आफ्ना 3 देखि 5 जना साथीहरू यहाँनिर बनाउन सक्नुहुन्छ। यदि 3 जना बनाउँदा पनि हुन्छ, 5 जना बनाउनु भयो भने अझ बेटर हुन्छ, किन भन्दा दुईवटाको स्किप अप्सन हुन्छ। त्यस कारणले तपाईँले 3 देखि 5 जना साथीहरू बनाउनुहोस्। यसले गर्दा तपाईँको फेसबुक चाहिँ ब्लक हुनबाट जोगिन्छ। त्यस्तै गरी अर्को पाँचौँ नम्बरको टिप्स हो साथीहरू, यहीँनिर एकाउन्टमै छौँ हामी, यहाँनिर अब सेक्युरिटी एन्ड लगइनमै छौँ, यहाँनिर क्लिक गर्ने। अब यहाँनिरबाट अब मेन कुरो भनेको यहाँनिर माथि where you are logged in भन्ने यहाँनिर अप्सन देखाएको छ साथीहरू। तपाईँलाई म यहाँनिर देखाउँछु। जस्तै यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँनिर यो लगइन भन्ने अप्सन छ। यहाँनिर चाहिँ अब तपाईँको अरू कुनै चाहिँ फेसबुक लगइन भएको छ, यहाँनिर एड्रेस देखाएको छ भने सम्झनुहोस् कि तपाईँको लगड कसैले युज गर्दैछ, तपाईँको फेसबुक कसैले प्रयोग गर्दैछ, तपाईँको मेसेन्जर कसैले प्रयोग गर्दैछ र तपाईँको मेसेन्जरमा निगरानीका साथ उसले हेरिरहेको छ, तपाईँलाई लुकी लुकी तपाईँले गरेका गोप्य कामहरू पनि त्यसले हेरेको छ। त्यस कारणले अब यहाँनिर चाहिँ कुनै चाहिँ मोबाइलको लोकेसन देखायो भने यहाँनिर मेरो दुईवटा देखाएको छ, सामसुङ ग्यालेक्सी S4, यो भनेको मेरै हो, त्यस कारणले म ढुक्क छु किनकि मेरो फेसबुक अरू कसैले हेरेको छैन र कसैले दुरुपयोग पनि गरेको छैन। यदि तपाईँको यहाँनिर त्यस्तै अन्य सिमहरूमा हेर्दा अन्य मोबाइलहरू पनि आयो भने तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, तिनवटा घेरा यहाँनिर छन्, यसमा सिम्पली क्लिक गर्ने अनि not you अथवा लगआउट गरिदिने, आफ्नो पासवर्ड के गरिदिने, तलतिर आएर पासवर्ड चेन्ज गरिदिने, यहाँनिर करेन्ट पासवर्ड हाल्ने, सट्ट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले आफ्नो चाहिँ फेसबुक मेसेन्जर अथवा फेसबुकलाई के गर्न सक्नुहुन्छ, सेक्रेट गर्न सक्नुहुन्छ। आजका लागि यी पाँचवटा टिप्स यति नै साथीहरू, अरू बाँकी टिप्सहरू म नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी नै दिनेछु। यदि यस्तो आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि नै तपाईँहरूलाई आजको भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो, एकदमै चाहिँ इन्फर्मेसन दिएको जस्तो लाग्यो भने प्लिज हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यदि तपाईँहरूलाई अर्को नेक्स्ट भिडियो कुन विषयमा बनाउँदा राम्रो हुन्छ, यदि तपाईँलाई कुन विषयमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र अन्त्यमा म फेरि पनि भन्छु, यदि तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट एन्ड्रोइड फोन र एन्ड्रोइड एप सम्बन्धी यस्तै नयाँ नयाँ टिप्स लिएर हामी आउने नै गर्दछौँ। आजको लागि भने म टेक्निकल महेन्द्र बिदा हुन्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र च्यानल हेर्दै गर्नुहोला। नमस्कार।